हामी सिक्किम स्टेट पावर लिफ्टिङ एसोसिएसन आज यता एउटा सानो प्रेस कन्फरेन्स लिएर आएको छ है। On behalf of our chief patron and president sir, हाम्रो अपकमिङ इभेन्टको बारेमा केही कुराकानी गर्न आएको छौँ। सो मेरो राइटमा हुनुहुन्छ, लेफ्टमा हुनुहुन्छ हाम्रो रञ्जित सर, ट्रेजरर सर, अन्त यता राज सुब्बा सर, यता राइटमा हुनुहुन्छ हाम्रो भाइस प्रेसिडेन्ट तारा प्रधान, अन्त यता टु the एन्डमा हुनुहुन्छ हाम्रो देवेन्द्र बस्नेत, जेनरल सेक्रेटरी। सो हाम्रो अपकमिङ इभेन्ट चाहिँ sixth Iron Man and Women of Sikkim and third Junior and Senior Open Powerlifting Championship Men and Women 2026। यसको डेट चाहिँ हो तपाईँको September 25th and 26th, venue Narbahadur Bhandari Auditorium Hall। So यो हाम्रो इभेन्टको बारेमा डिटेल्स साथ चाहिँ हाम्रो ट्रेजरर सरले भन्नुहुन्छ।
गुड आफ्टरनुन एभ्रीवान है। म तपाईँको सिक्किम स्टेट पावर लिफ्टिङ एसोसिएसनको ट्रेजरर र यो तपाईँको हाम्रो Sixth Iron Man Woman of Sikkim चाहिँ यो तपाईँको Third Junior Senior Open Power Lifting Championship Men and Women 2026, जो चाहिँ हाम्रो नरबहादुर भण्डारी कलेजमा हुन गइरहेछ। र विशेष गरी के छ भने अब यसपालि चाहिँ तपाईँको हामीले यो कम्पिटिसन एकदम पहिलाको भन्दा राम्रो प्रकारले हामीले अर्गनाइज गरेको छौँ। र यसमा के छ भने यसपालि हामीले ओभरअल च्याम्पियन म्यानलाई हामीले 50,000 हामीले एउटा क्यासको उयो राखेको छौँ। सँगसँगै हामीले ओभरअल च्याम्पियनसिप वुमनको लागि हामीले 30,000 क्यास हामीले यसमा राखेको छौँ। र अर्को कुरा के छ भने यसपालि हाम्रो जति पनि जजेसहरू आउनुहुँदैछ, उहाँ नेसनल इन्टरनेसनल जजेसहरू बाहिरबाटै आउनुहुँदैछ। र अब हामीलाई लाग्छ कि बाहिरबाट जजेसहरू हाम्रोमा आउँदाखेरि हामीले पनि कुछ केही सिक्ने अवसर पाउँछौँ। सँगसँगै हाम्रो प्लेयर्सहरूलाई पनि कतिवटा रुल्सहरू याद हुँदैन, कतिवटा अब बाहिर गएर हामीले खेल्दाखेरि उहाँहरूलाई पनि कतिवटा कुरामा एउटा टेक्निकली कुराहरू याद हुँदैन। त्यसको लागि पनि हामीले एउटा अवसर प्रदान गर्नुको लागि हामीले उहाँहरूलाई पनि उहाँहरूको अगाडि हाम्रो यहाँको एथलिटहरूले पनि एउटा देखाओस्, एउटा अनुभूति अगाडि बढेर जाओस् भन्ने कुरामा हामीले उहाँहरूलाई पनि बोलाएको छौँ। र अर्को कुरा विशेष गरी के छ भने यसपालि हामीले वार्मअप सेट पनि हामीले फाल्टै राखेको छौँ, जसमा कि कोही एथलिट जहाँ वार्मअप गर्न चाहन्छ, हामीले अलग्गै एउटा जग्गामा हामीले वार्मअपको लागि म्यान र वुमनको लागि पनि हामीले राखेको छौँ। र अब पहिला हाम्रो त्यो सिस्टम राखेको थिएन हामीले। अब हामीले डे बाई डे या इयरली हामीले एउटा यो फिल्डमा हामीले कस्तो पाराले हुन्छ, के पाराले हुन्छ, हामीले हाम्रो एथलिटलाई प्रोत्साहन दिनुको लागि हामीले यो काम कुराहरू हामीले गरेर लगेको छौँ। र विशेष गरी के छ भने यो कम्पिटिसन हाम्रो 25th to 26th हाम्रो 2 दिनको छ यसपालि। पहिला हाम्रो 3 डेज थियो, तर यसपालि हामीले 25th to 26, 2 days हामीले यसमा राखेको छौँ, जसमा कि अब रेजिस्ट्रेसनहरू हाम्रो अनलाइन हुनु जाँदैछ। यसमा तपाईँको हाम्रो अब जेनरल सेक्रेटरी सरले उहाँहरूले यसलाई पब्लिसिटी सेक्रेटरी सर उहाँहरूले यो विषयमा उहाँहरूले गर्नुभएको छ। र अब मलाई लाग्छ कि अब पहिलाको भन्दा यो पालि, यो पालिको भन्दा अर्को पालि, यो दिनैपिच्छे हाम्रो एउटा लिफ्टिङ जुन चाहिँ अब सिक्किम स्टेट लिफ्टिङ पावर लिफ्टिङ एसोसिएसन छ, यो हामीले अगाडि बढ्दै गएको देखिरहेको छौँ। र सँगसँगै अब हामीले नेसनलहरू पनि हामीले लिएर गइरहेको छौँ, जसमा अब कतिजना मेडलहरू पनि ल्याउनु भएको छ। र अब यसपालि पनि हामी यो पर्फर्मेन्स हेरेर, किन कम्पिटिसन यो टफ हुन्छ, सिक्किम पावर लिफ्टिङ एसोसिएसन भनेको जता पायो त्यता गएर तपाईँको मेडल ल्याउनु साह्रो पर्छ, किनभने हामी पनि नेसनल प्लेयर हो, उहाँ हाम्रो नेसनल प्लेयर, हामी जति पनि छौँ हामी नेसनल प्लेयर हो। तर अब यो चाहिँ एउटा के हुन्छ भने बाहिर जाँदा, नेसनल जाँदाखेरि हाम्रो किन अल ओभर इन्डियासँग हामीले कम्पिट गर्नुपर्छ, जसमा कि तपाईँको 5000, 6000, 7000 प्लेयर्सहरू डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको स्टेटबाट आएको हुन्छ। यसमा तपाईँलाई हामीले गएर सजिलो पाराले हाम्रो क्याटेगोरीमा लिफ्ट गर्नु चाहिँ हामीले एकदमै होमवर्क गर्नुपर्छ। र फ्युचरमा हामीले सोचेको छौँ, हामी राम्रो राम्रो एथलिटहरूलाई निकालेर प्र्याक्टिस गराएर अगाडि लगेर हामी यो कम्पिटिसन पनि हामी गर्नु, हामीले यसमा पनि हामीले होमवर्क गर्दैछौँ। र अर्को कुरा के छ भने अब सानो एउटा सरकारपट्टि पनि म जान चाहन्छु, किनभने सिएम सरले पनि यसमा एकदम प्रोत्साहन दिनुभएको छ। यसमा अगाडि उहाँले पनि हामीलाई हरेक टाइम, हरेक साल हामीलाई उहाँले सपोर्ट दिनुभएको छ, हाम्रो सिएम सर प्रेमसिंह गोले सरले। र अब यसमा गभर्मेन्ट सँगसँगै हामी जति पनि अब हाम्रो एसोसिएसनमा हाम्रो चिफ प्याट्रनहरूले पनि सपोर्ट हामीलाई दिनुभएको छ। हाम्रो प्रेसिडेन्ट सोराम सर हुनुहुन्छ, उहाँले त जहिले कन्टिन्यू नै हामीलाई यसमा सपोर्ट दिइराख्नु भएको छ। र यहाँदेखि फर्दर कस्तो पाराको छ, के पाराले, कतिजना प्लेयर्सहरू छ, कहाँ कहाँबाट आउँदैछ, के छ, त्यो बारेमा चाहिँ विस्तार रूपले हाम्रो जेनरल सेक्रेटरी सर, हाम्रो देवेन्द्र सरले यो विषयमा चाहिँ उहाँले तपाईँको अगाडि राख्न चाहनुहुन्छ। धन्यवाद।
क्याटेगोरिज हाम्रो पावर लिफ्टिङ इन्डिया, जस्तै हामी पावर लिफ्टिङ इन्डियासँग एफिलिएटेड छ, अन्त त्यसले गर्दाखेरि चाहिँ हाम्रो पावर लिफ्टिङ इन्डियासँग नै सबै जतिवटा क्याटेगोरिजहरू छ, रुल्स एन्ड रेगुलेसन सबै त्यही अनुसारले नै हुन्छ। क्याटेगोरिज चाहिँ मेन एन्ड वुमनको। लास्ट इयर 110 थियो, यसपालि ओपन ओभरअल च्याम्पियन 50,000 छ मेनको, अन्त ओपन ओभरअल च्याम्पियन वुमनको छ 30,000। त्यो अनुसारले गर्दाखेरि चाहिँ we expecting 150 चाहिँ एक्सपेक्ट गरिरहेको छ। अनि यो अनलाइन रेजिस्ट्रेसन छ, बिकज हामीले यो क्युआर कोड हालिदिएको छ रेजिस्ट्रेसनको लागि। अनि रेजिस्ट्रेसन उनीहरूले गरेपछि सबै हाम्रोमा डिटेल्स आइहाल्छ। अन्त बिफोर 15th September हाम्रो क्लोज हुन्छ रेजिस्ट्रेसन चाहिँ। रेजिस्ट्रेसन फिस चाहिँ हामीले अलिकति बढाएको छौँ, 3500 राखेको छौँ। किनभने हामीले प्लेयर्सहरूलाई चाहिँ के सोचेको छ भन्दाखेरि, जस्तै अघि भनिहाल्नुभयो, एउटा वार्म स्टेज अन्त एउटा के भन्छ कम्पिटिसन स्टेज राखेर चाहिँ अन्त फेसिलिटिज हामीले अलिकति प्लेयर्सहरूलाई बेसी दिएको छौँ, त्यसले गर्दा 3500। वेट क्याटेगोरी चाहिँ छैन, यो ओपनको चाहिँ हामीले त्यो 50 र 30 राखेको छ। अन्त अल वेट क्याटेगोरिजको च्याम्पियन अफ च्याम्पियनहरू सबैलाई क्यास छ। म यो हाम्रो जुन चाहिँ यो 2 दिनको प्रोग्राम छ, 2 दिनको प्रोग्राममा चाहिँ सबै ओपन पनि छ, स्टेटको पनि छ। सबै। यस, यस। चाहिँ हामीले यसपालि ओपनमा चाहिँ, पहिला ओपनमा चाहिँ सिनियरहरूको अन्त मास्टर्सहरू जो पनि आउँथ्यो, ओपनमा चाहिँ ओपन भनेर थियो नि त है। यसपालि चाहिँ हामीले जुनियर क्याटेगोरीलाई पनि हालेको छ ओपनमा चाहिँ, फर्स्ट टाइम।